एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस कुनै समयको देशकै सबैभन्दा ठूलो राजनीतिक दल, 2015 सालदेखि देशको शासन सत्ता सम्हालेको सबैभन्दा पुरानो दल। नयाँ संविधानपछि 2074मा भएको पहिलो आम निर्वाचनमा भने कांग्रेस तेस्रो दलमा खुम्चिन पुग्यो। त्यसो त कांग्रेसभित्र उतार चढाव अहिलेको होइन, धेरै पहिलेदेखि हुँदै आएको हो। तर पछिल्लो चरणमा कांग्रेस निरन्तर कमजोर बन्दै गएको छ। राजनीतिक रूपमा एजेन्डा पहिचानमा कमजोरी देखाउँदा कांग्रेस निर्वाचनमा हार्न पुग्यो। कम्युनिस्ट शक्ति दुई तिहाईको नजिक पुग्दा सडक र संसदमा कांग्रेस एजेन्डा विहीन जस्तै बन्न पुग्यो। पछिल्लो एक महिना यता भने डाक्टर गोविन्द केसीको अनसनले केही तङ्ग्रिन पुगेको कांग्रेसले सडक र सदन आन्दोलन निरन्तर जारी राख्ने बताएको छ। तर कांग्रेसको खास एजेन्डा के हो त अहिलेसम्म प्रष्ट भएको छैन। आन्तरिक लोकतन्त्र छिन्न भिन्न भएको कांग्रेस सिङ्गो पार्टी भन्दा पनि गुट उपगुटले थिलो थिलो परेको छ। दर्शकवृन्द, आज हामी प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले गर्ने भनेको आन्दोलन र उसका एजेन्डाको चिरफार गर्दैछौँ कार्यक्रम बिग न्युजमा। सरकारका विरुद्ध आन्दोलनको घोषणा गरेको कांग्रेसले मंगलबार देशैभर प्रदर्शन गरेको छ। मध्य वर्षाको बीचमा भएको कांग्रेस प्रदर्शन संख्यात्मक रूपले त्यति प्रभावकारी भएन, तर सरकारका लागि भने कांग्रेसी नेताहरूले चेतावनी युक्त सन्देश प्रवाह गरेका छन्। सरकारलाई सजिलोसँग अघि बढ्न नदिने रणनीति उनीहरूले सार्वजनिक गरेका छन्।
केपी शर्मा ओली नेतृत्वको सरकारका गतिविधिको विरोध गर्दै नेपाली कांग्रेसले मंगलबार देशभर विरोध प्रदर्शन गरेको छ। वर्तमान सरकारले अधिनायकवादी शैली अपनाएको, महँगी र कर बढाएको जस्ता आरोप लगाउँदै कांग्रेस सडक आन्दोलनमा उत्रिएको हो। मंगलबार कांग्रेसले देशभर जिल्ला सभापतिको नेतृत्वमा 77 जिल्ला सदरमुकाममा सरकार विरुद्ध प्रदर्शन गरेको छ। यो प्रदर्शन कांग्रेसको लागि आगामी दिनको सडक आन्दोलनको टेस्ट परीक्षा पनि हो। तर यो टेस्ट परीक्षामा प्रमुख प्रतिपक्षी कांग्रेसले ग्रेस थपेर पास हुन परेको छ, किनकि झण्डै महिना दिन लामो तयारीपछि गरिएको भनिएको प्रदर्शन अपेक्षाकृत भव्य बन्न सकेन। प्रदर्शनको लागि शीर्ष नेताहरू समेत आफ्नो गृह जिल्लामा भएको आन्दोलनको कार्यक्रममा सहभागी भएका छन्। कांग्रेसले सबै नेता तथा कार्यकर्तालाई अनिवार्य सर्कुलर जारी गरेर सडक आन्दोलन तताएको हो। वर्तमान सरकारले दुई तिहाईको दम्ब देखाएर मन लाग्दी काम गर्न थालेको र अधिनायकवादतिर अघि बढेकाले त्यसको विरोधमा आन्दोलनमा उत्रन बाध्य भएको कांग्रेस नेताहरूले बताएका छन्।
दुई तिहाईको दम्मबाट जुन नेपाल कम्युनिस्ट पार्टी नेकपाले जुन किसिमले चाहिने काम नगरिकन नचाहिने मुद्दामा मात्रै हात हालेर जनताले चाहिँ दुःख दिने काम गरेको छ, त्यसको चाहिँ विरोधमा हामी चाहिँ अहिले चाहिँ सडकमा उत्रन बाध्य भएका छौँ।
तर प्रदर्शनमा उत्रिएका नेता कार्यकर्ताहरू सरकार विरुद्ध आक्रामक भए। अधिनायकवादी सरकारले दुई तिहाई दम्बका आडमा जतासुकै मन लाग्दी गरेको उनीहरूको आरोप छ। कायम मुकायम प्रधान न्यायाधीशलाई समेत बिना कारण विवादमा ल्याएर न्यायालयमा समेत हस्तक्षेप गरिरहेको कांग्रेसले आरोप लगाएको छ।
संविधान मिच्न पाइँदैन, जनताको सरोकारको विषयलाई व्यवस्था गर्न पाइँदैन। मूल्य वृद्धि भइराखेको छ, स्थानीय निकायमा जथाभावी कर जहाँ जहाँ उहाँहरू चाहिँ चुनिएर आउनु भएको छ जथाभावी कर बढाइएको छ। त्यस्तै गरेर चाहिँ अब स्वतन्त्र अदालतमाथि तरबार झुन्ड्याइराखेको छ। अब हाम्रो अनुकूल गर्ने हो कि होइन भनेर टेस्ट गरे गरे प्रधान न्यायाधीशको फेरि भोलिको लागि सर उहाँहरू जबसम्म हामी हाम्रो अनुकूल काम गर्नुहुन्न कोही पनि कोही पदमा रहँदैन यो राज्य संरचनामा।
कंग्रेसले मंगलबार देशैभर गरेको प्रदर्शन सरकार विरुद्ध पहिलो खुड्किलाको साथै सरकार विरुद्ध दबाव मात्र भएको जनाएको छ। तर सरकारले आफ्नो काम नसच्याए अबको आन्दोलन थप सशक्त बनाउने नेताहरूले चेतावनी दिएका छन्।
सच्याउनको लागि, सचेत गर्नको लागि यो विरोध सभा गरे। उहाँहरू सच्चिनु भएन भने हामीले यो चाहिँ विरोधको स्वरूपलाई विस्तार गर्दै लानुपर्छ। होइन, सच्चिनु भयो भने हामी उहाँहरूलाई सकारात्मक, सृजनात्मक, कन्स्ट्रक्टिभ सपोर्ट गर्छौँ।
कंग्रेसले सबै स्थानमा सरकारलाई दबाव दिन गरिएको प्रदर्शन शान्तिपूर्ण रह्यो। तर प्रदर्शन स्वयं कंग्रेसले सोचे जस्तो नहुँदा नेता कार्यकर्ताहरू खिन्न भए। काठमाडौँमा मौसमले समेत प्रदर्शनलाई साथ नदिँदा प्रमुख प्रतिपक्षी दलको पहिलो औपचारिक सडक प्रदर्शन कमजोर बन्यो। प्रदर्शनमा कंग्रेसले आफ्नो नेता, कार्यकर्ता, समर्थक र शुभचिन्तकहरूलाई उतार्न सकेन। सीमित नेता र कार्यकर्ताको प्रदर्शन कुनै समय साना वामपन्थी पार्टीको कोण सभा जस्तो बन्यो।
शान्ति सुरक्षा कायम गर, गर, पुलिस हस्तक्षेप बन्द गर, पुलिस हस्तक्षेप बन्द गर। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस गर्न पाइँदैन।
क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथमा एबीसी रिपोर्टर छवि सापकोटा र दुर्गा खड्का, काठमाडौँ।
देशैभर भएको प्रदर्शनबाट प्रमुख प्रतिपक्षी कंग्रेसले जनतामाझ आफ्नो उपस्थिति देखाउनसम्म सफल भएको छ। अधिनायकवाद विरुद्धको एक सूत्रीय नारा अघि सारेर निर्वाचनमा उत्रिएको कंग्रेस नराम्रोसँग पराजित भएपछि एजेन्डा विहीन बनेको थियो। सरकारका कतिपय अलोकप्रिय कामका कारण सदन र सडकका लागि हौसिएको कंग्रेसले यही नाममा आन्दोलन गर्न खोजेको छ। तर कंग्रेसको आन्दोलनका लागि एजेन्डाको खडेरी भने सधैँ पर्ने देखिएको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। डाक्टर गोविन्द केसीको अनसनले आन्दोलनका लागि केही एजेन्डा बटुल्न पाएको कंग्रेसले सो अनसनलाई प्रयोग गर्न निकै कोसिस गर्यो। एजेन्डा विहीन भएर संसद र सडकतिर भौतारिएको कंग्रेसका लागि केसी अनसन अमृत बन्न पुग्यो। त्यसबाट बौरिएको कंग्रेसले अहिले कम्युनिस्ट अधिनायकवादका विरुद्ध आन्दोलन गर्ने चेतावनी दिइरहेको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी एकताको घोषणा सहित निर्वाचनमा वाम गठबन्धन बनाए लगत्तै कंग्रेसले अधिनायकवादको रटान लगाउन सुरु गरेको थियो। अहिले पनि अधिनायकवादको एजेन्डा सकिएको छैन।
डाक्टर गोविन्द केसीको अनसन र माइतीघर मण्डला लगायतका क्षेत्रमा सरकारले लगाएको निषेधित क्षेत्रको मुद्दा सकिएपछि नेपाली कंग्रेसको एक सूत्रीय एजेन्डा अब कम्युनिस्ट अधिनायकवादतिर सोझिएको छ। तर यो अधिनायकवाद एजेन्डा हो या हाउगुजी भन्नेमा भने कंग्रेस स्वयं अनभिज्ञ छ। कुनै समय कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइन शब्दलाई व्यापक प्रयोग गरेका थिए। अहिले कंग्रेसका नेताहरू कम्युनिस्ट अधिनायकवादको शब्दबाट पार्टी जोगाउने प्रयत्न गर्दैछन्। तर अधिनायकवादका नाममा हुने आन्दोलन प्रभावकारी नहुने लक्षण गत निर्वाचनदेखि नै देखिसकेको हो। गत निर्वाचनमा कंग्रेसले कम्युनिस्ट सरकार आएपछि रुन समेत पाइँदैन भन्दै चुनावी प्रचार गरेको थियो। एमाले र माओवादी केन्द्रको एकीकरण हुने पक्का भएपछि कंग्रेस सभापतिले फालेको रुन नपाउने पासालाई जनमतले पाखा लगाइदियो। त्यो एजेन्डा सकियो। लामो समयसम्म एजेन्डाविहीन अवस्थामा रहँदा कि कर्तव्य विमुख बनेको कंग्रेसलाई तङ्ग्रिनका लागि डाक्टर गोविन्द केसी अमृत बुटी बने। केसीको अनसन सफलतामा आफ्नो ठूलो हात देखेको छ कंग्रेसले। त्यसैले अब आफूले भनेका कुरामा सरकार या संसद अघि नबढे सडक र सदनबाट आन्दोलन चर्काउने चेतावनी दिइरहेका छन् कंग्रेसी नेताहरूले।
आज जनताको ढाड भाँचिने गरिकन आज कर बढाएको छ। त्यो कर जनताले तिर्न सक्ने कर बढाएको छ। आज 5000 रुपियाँ दाम घर घरमा ल्याएर दिन्छु भने केपी ओलीलाई नेपाली जनताले प्रश्न गरेका छन्, तपाईँले आज नेपाली जनतालाई 5000 घरमा होइन, घरमा भएको पैसा सरकारको ढुकुटीमा ल्याउनका लागि तपाईँले कर लगाउनु भएको छ।
जनताको पक्षमा खास मुद्दा नभएसम्म जनता आन्दोलनमा उत्रिँदैनन्।
सीमित कार्यकर्ताको भरमा गरिने सभा जुलुसलाई सत्तापक्षले टेर पुच्छर लगाउँदैन। यो कुरा कंग्रेसी नेताहरूलाई भन्दा अहिले नेकपाको एक हिस्सा तात्कालीन माओवादीलाई बढी थाहा छ। देशभरका जुझारू लडाकु कार्यकर्ता काठमाडौँ ल्याएर 7-7 दिनसम्म काठमाडौँ ठप्प पारेको माओवादीको आन्दोलन आठौं दिन टिक्न सकेन। तात्कालीन माओवादीको यो अवस्था समेत अहिले कंग्रेसमा देखिँदैन। जनपक्षीय मुद्दा नपाएर अधिनायकवाद आयो भन्दै सडकमा उत्रदा सरकार विरुद्धको आन्दोलनमा आफ्नै नेता कार्यकर्ताको समेत उपस्थिति कमजोर बन्छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस सरकार विरुद्ध महत्त्वपूर्ण एजेन्डा बिना नै आक्रामक बन्न खोज्नु तत्कालका लागि त कार्यकर्ता थमौती गर्ने माध्यम त बन्न सक्छ, भविष्यका लागि भने कंग्रेसका लागि समेत चुनौती हुन सक्ने देखिन्छ। कंग्रेसको अहिलेको मुख्य एजेन्डा सरकार अधिनायकवादी बाटोमा अग्रसर भएको भन्ने छ, तर जनतालाई के कस्ता क्रियाकलापले कम्युनिस्ट अधिनायक आउन थाल्यो भनेर कंग्रेसी नेता कार्यकर्ताले जनतालाई बुझाउन सकेका छैनन्। यस्तो अवस्थामा आन्दोलन कसरी अगाडि बढ्ला?
यो राष्ट्रका प्रधानमन्त्रीको रूपमा आफूलाई सम्हालिसकेको एउटा जनमत पाइसकेको व्यक्तिको आज बोलाइ र गराई आज राष्ट्रको गरिमामय पदमा बस्दा पनि सानातिर एउटा गाउँखाने कथा जस्ता, एउटा केटीकेटीसँग बालपनका सागका कुरा जस्ता गरेर यो राष्ट्रको यो पहिचान र राष्ट्रको गरिमालाई घटाउने काम गरिएको छ।
जनताको सरोकार दैनिक जीवनमा प्रभाव पार्ने विषयमा रहन्छ। महँगी, कर वृद्धि जस्ता विषयलाई कंग्रेसले उठाउन प्रयत्न त गरेको छ, तर यसमा पनि सफल भएको छैन। सरकारले निर्वाचन ताका जनतासँग गरेका वाचा पूरा गर्न प्रयास नगर्दा त्यसको फाइदा प्रतिपक्षीलाई राजनीतिक मसला बन्नुपर्ने हो। कंग्रेसको आन्दोलनमा त्यो पनि देखिएको छैन। मूलतः आफ्नो स्वार्थका लागि सत्तासँग बार्गेनिङ गर्दा त्यसको प्रभाव सडकमा पर्छ। कंग्रेसको बार्गेनिङ यतिबेला सदनमा सीमित संसदीय समितिका सभापतिको लागि छ। यसैका लागि अहिलेसम्म कंग्रेसले संसदीय समितिहरूका लागि आफ्ना सदस्यको नाम दिएको छैन। सरकारलाई असहयोग गरेर भित्रभित्रै बार्गेनिङ गरिरहँदा त्यसको प्रभाव सडकको आन्दोलनलाई पर्छ। यो कुरा कंग्रेसका वरिष्ठ नेताहरूले बुझेर पनि बुझ पचाइरहेका छन्। क्यामेरा पर्सन श्यामसुन्दर गौरो र अधिराज राणाका साथमा एबीसी रिपोर्टर छवि सापकोटा र दुर्गा खड्का, काठमाडौँ।
कंग्रेसको सबैभन्दा ठूलो दुःख भनेकै पार्टीभित्र एकमत नहुनु हो। गुट, उपगुट र महागुटहरूको जन्जालले जेलिएको कंग्रेस यसै कारणले सबै मोर्चामा पछि पर्दै गएको छ। पार्टीभित्र घात, प्रतिघात र अन्तर्घात कंग्रेसका पर्यायवाची बनेका छन्। सन्त नेता कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री हुन नदिन अन्तर्घात गर्ने कंग्रेसको पुस्तौनी र खानदानी बानी हटेको छैन, नयाँ नेताहरूमा सर्दै गएको छ। कंग्रेसभित्र आन्तरिक लोकतन्त्र कमजोर बन्दा त्यसको प्रभाव कुनै समयको 2/3 बहुमतको सरकार सञ्चालन गरेको पार्टी अहिले 1/3 भन्दा पनि धेरै कममा खुम्चिन बाध्य भएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, पार्टीभित्रका गुट उपगुटले कतिसम्मको कृत्य गर्न सक्छन् भन्ने तथ्य त गत निर्वाचनमा कंग्रेसको अस्वाभाविक पराजयले पुष्टि गर्छ। कंग्रेस अरूका कारणले होइन, आफ्नै कारणले पछि पर्दै गएको छ। राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण खेलाडी भए पनि कंग्रेसको सङ्गठन भत्ताभुङ्ग हुँदा त्यसको प्रभाव आन्दोलनमा समेत देखिएको छ। निर्वाचन सकिएको लामो समयसम्म एजेन्डा विहीन बनेर लवस्तरो बन्न बाध्य कंग्रेसलाई डाक्टर गोविन्द केसीको अनसन सञ्जीवनी बुटी बने पनि जनपक्षीय एजेन्डा बोक्न गाह्रो छ। आफ्नो विगतको आदतकै कारण कंग्रेस जनताको पक्षमा लड्न सक्दैन भन्ने तथ्य अकाट्य छ। यसै कारण कंग्रेस सबै मोर्चामा कमजोर खेलाडीको रूपमा रहेको छ।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि नेपाली कंग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा छ। प्रतिपक्षको नाताले सरकारका सबै खाले निर्णय र गतिविधिमा आलोचनात्मक सोच राख्नु स्वाभाविकै हो। त्यसैले कंग्रेसको आन्दोलन पार्टीभित्र र बाहिर समेत चर्चाको विषय बनेको हो। तर कंग्रेस पार्टीभित्र आन्तरिक गुटको कारण आफै कमजोर भएको छ। महाधिवेशनपछि एक वर्षभित्रै गठन हुनुपर्ने कतिपय समितिहरू अझै गठन भएका छैनन्। ओली सरकार बनेपछिको 4 महिना कंग्रेस चुनावमा भएको लज्जास्पद हारको जिम्मा कसले लिने भन्ने आरोप प्रत्यारोपमै बित्यो। त्यसो त कंग्रेसमा शेरबहादुर देउबा पक्ष, रामचन्द्र पौडेल पक्ष, कृष्णप्रसाद सिटौला पक्ष लगायतका गुट उपगुटको आपसी वैमनस्यताका कारण प्रतिपक्षको भूमिका समेत कमजोर बन्दै गएको छ। कतिसम्म भने भातृ संगठनबाट कुनै मुद्दामा स्वतस्फूर्त भएका प्रदर्शन समेत गुट उपगुटको प्रभाव देखिने गरेको छ। यसैकारण एउटा गुटले गरेको सभामा अर्का गुटका नेता कार्यकर्ताको उपस्थिति विरलै हुन्छ। पछिल्लो समयमा डाक्टर गोविन्द केसीको अनसनलाई राजनैतिक वर्चस्व युद्ध बनाएर आन्दोलनमा होमिँदा कंग्रेस अपेक्षाकृत सफल देखियो। अझै स्मरण योग्य चाहिँ झण्डै एक महिनाको अवधिमा कंग्रेसभित्रको गुटगत विवाद सतहमा आएन। यसैले होला कंग्रेस नेतृत्व आन्दोलनलाई कुनै न कुनै रूपमा निरन्तरता दिने पक्षमै देखिन्छ। तर सरकारले अधिनायकवाद लाद्यो भन्दै जनताको मूल समस्या बिना आन्दोलनमा उत्रिनुले समेत आन्दोलनको सार्थकता कति पुष्टि होला वा जनताको कति साथ पाइएला भन्ने बारेमा कंग्रेस नेतृत्व सचेत देखिँदैन। नेपाली कंग्रेस आन्दोलनमा सशक्त ढङ्गले अगाडि बढ्न गठबन्धन निर्माण, पार्टीभित्रको गुटबन्दी र अन्तर्घातका कारण अहिले पनि कठिन छ। यसैले नेतृत्वप्रति आम कार्यकर्ता समेत निराश बन्दै गएका छन्।
जनताको ढाड सेक्ने गरी कर बढाएको छ। कर पनि यति मात्र होइन, 3000%सम्म कर बढाएको छ। फेरि करको बढाइसकेपछि पहिलो निर्णय यो सरकारले के गर्यो भने सबभन्दा पहिला जनताबाट लिएको करको तर चाहिँ मान्यज्यूहरूलाई खानिदियो यो सरकारले।
अघिल्लो सरकार नेपाली कांग्रेसले गरेका निर्णयहरूलाई खारेज गराउने कुराको विरुद्धमा अदालतलाई दबाब दिँदै हुनुहुन्छ। यसरी न्यायालयमा पत्रकारलाई र चाहिँ डाक्टर गोविन्द केसीलाई र जनताको चाहिँ विभिन्न कर वृद्धि गरेर नगरपालिकामा तपाईहरुलाई थाहा छ मान्छेहरू अहिले डिभोर्स गर्न नगरपालिका पुगेका मान्छे 2000 कर तिर्न नसकेर बरु मेलमिलाप गरेर फर्किनुपर्ने अवस्था छ।
कंग्रेसले राष्ट्रिय राजनीतिमा बीपी कोइरालादेखि अहिलेसम्म खेल्दै आएको भूमिकाका कारण उसको बलियो उपस्थिति छ भन्ने प्रमाण केन्द्रको चुनावमा जनताले दिएको समानुपातिक मतबाट देखिन्छ। तर कंग्रेस आफ्नो आन्तरिक द्वन्द्वको कारण एक ढिक्का हुन नसकिरहेका कारण प्रत्यक्ष निर्वाचनमा हारको शिकार हुनु पर्यो।
जुन 2/3 बहुमत त्यहाँ पुगेको छ, त्यो 2/3 बहुमतको आज लोकतन्त्रकै विरुद्ध दुरुपयोग हुँदैछ, लोकतन्त्रलाई खतरातिर पुर्याउँदैछ। त्यो खतराको विरुद्ध आज हामीहरू आवाज दिन 75 77 जिल्लामा र्याली गर्दैछौँ।
मुलुकका हरेक राजनैतिक परिवर्तनको सफल नेतृत्व कंग्रेसले स्थापना कालदेखि नै गर्दै आएको छ। अहिले देशले स्थिर शान्तिका साथै संविधान पाइसकेको छ। अब विकास र समृद्धिको यात्रामा सबै मिल्नुको विकल्प छैन। तर कंग्रेस मुद्दा बिना नै आन्दोलन आन्दोलन भन्दै उत्रिनु र भित्रभित्रै पार्टीको नेतृत्वको गुटबन्दीले खिरहनु कंग्रेसको निम्ति शुभ संकेत होइन।
यो ओली सरकार कुरा गर्ने सिपालु छ। कुरा गर्ने कुरा हो भने उहाँहरूलाई नोबेल प्राइज दिए हुन्छ, तर काम गर्दैन। आकाश पाताल जोडेर कुरा गर्नुहुन्छ, जगै नलगाइकन धुरी हाल्ने कुरा गर्नुहुन्छ, तर काम गर्नुहुन्न। काम गर्न गाह्रो छ। नेपाली कांग्रेस पार्टी काम गर्छ, कुरा धेरै गर्दैन। हामी काममा विश्वास गर्छौँ। नेपालमा लोकतन्त्रको आन्दोलन, हरेक आन्दोलन कांग्रेसकै नेतृत्वमा भएको, यो देशमा शान्ति कांग्रेसकै नेतृत्वमा आएको, यो देशमा संविधान कांग्रेसकै नेतृत्वमा आएको, यो देशमा संविधान कार्यान्वयन कांग्रेसकै नेतृत्वमा आएको।
सत्तापक्ष दुई तिहाईका साथ बलियो सरकार लिएर अगाडि बढिरहेको अवस्थामा प्रतिपक्षले उपस्थिति जनाउन पनि टुटेर होइन जुटेर अगाडि बढ्नुको विकल्प छैन कंग्रेसको लागि। तर कंग्रेस पार्टी नेतृत्वको असक्षमता, तदर्थवादमा पार्टी सञ्चालन गर्नु, नातावाद र कृपावादको कारण पार्टीभित्र संगठन कमजोर भइरहेको छ। त्यसैले उसका लागि आफ्नै पार्टीभित्र द्वन्द्वको व्यवस्थापन गर्नु तत्काललाई चुनौतीको रूपमा लिन सकिन्छ। यो चुनौतीको सामना गर्न नेपाली कंग्रेस आफैभित्र सुध्रिनु आजको आवश्यकता हो। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा एबीसी रिपोर्टर छवि सापकोटा र दुर्गा खड्का, काठमाडौँ।
77वटै जिल्लामा छरिएको प्रदर्शनबाट कांग्रेसले सरकारलाई हामी पनि सडकमै छौँ है भन्ने सन्देशसम्म दिएको छ। तर आन्दोलन कसैको रहर र करकापले हुँदैन भन्ने तथ्यलाई देशको सबैभन्दा पुरानो पार्टीले सहजै लिएको देखिएन। सरकार र सत्ता विरुद्ध कङ्ग्रेसी नेताहरूले दिएका अभिव्यक्ति सरकारसँग सिधा मुठभेडमा जाने जस्तै छन्। सार्वजनिक खपतका लागि बोलिने अभिव्यक्ति समय मात्र हुन् भनेर बुझ्नुपर्ने हुन्छ यस्ता अभिव्यक्तिहरू। आन्दोलनको एजेन्डा नहुँदा परेको समस्या कांग्रेसको प्रदर्शनमा सहजै देख्न सकिन्छ। यसलाई अधिनायकवादको हाउगुजीले मात्र आन्दोलन सफल हुँदैन भन्ने सन्देश पनि मान्न सकिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।